नमस्कार। काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम नेपाल मण्डलमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका विभिन्न गतिविधिसँगै यहाँका पुरातात्विक सम्पदा, मठ मन्दिरका बारेमा पनि चर्चा र बहस गर्दै आइरहेका छौँ। आजको कार्यक्रम भने विनाशकारी भूकम्पले क्षतिग्रस्त बनाएको काष्ठमण्डप र छाडा चौपायाहरूले काठमाडौँलाई बनाएको अस्तव्यस्ततालाई पनि जोड्ने प्रयास गर्नेछौँ। कार्यक्रमको सुरुवातमा भूकम्पले क्षतविक्षत बनाएको काष्ठमण्डप पुनर्निर्माण हुनुभएको छ, जसका लागि काठमाडौँ महानगरपालिकाले 50 लाख अनुदान पनि दिएको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
विक्रम सम्वत 2072 सालको भूकम्पले क्षति पुगेका केही सम्पदाहरूको पुनर्निर्माण सम्पन्न भइसकेको छ। केही निर्माणाधीन छन् त केही निर्माणको पर्खाइमा छन्। त्यस्तै कतिपय यस्ता महत्वपूर्ण सम्पदाहरूको पुनर्निर्माणले बल्ल गति लिँदैछ। यस्तै पूर्ण क्षति पुगेर स्वरूप नै गुमाएको काष्ठमण्डपले अब भने आफ्नो मौलिक संरचना पाउने भएको छ। काठमाडौँ महानगरपालिका र काष्ठमण्डप पुनर्निर्माणका लागि गठित काष्ठमण्डप पुनर्निर्माण समिति बीचको सहमति अनुसार काम अघि बढेमा अबको 3 वर्षभित्र काष्ठमण्डप मौलिक स्वरूपमा नै स्थापित हुनेछ। महानगर र समिति बीच जेठ 29 मा सम्पन्न 11 बुँदे सहमति अनुसार पुरातात्विक, ऐतिहासिक तथा प्राचीन महत्व पूर्ववत रहने गरी नक्सा, डिजाइन, ड्रइङ गरी पुरातत्व विभागबाट स्वीकृत गराएर मात्र काष्ठमण्डपको पुनर्निर्माण गर्नुपर्नेछ। सहमति पत्रमा महानगरका तर्फबाट महानगरका अधिकारी नेपाल सरकारका सहसचिव राजेश्वर गेवाली र समितिका तर्फबाट अध्यक्ष रहनुभएका प्रदेश नम्बर 3 का सांसद राजेश शाक्यले हस्ताक्षर गर्नुभए पश्चात निर्माण कार्य अघि बढाउन महानगरले समितिलाई 50 लाख रुपैयाँ अनुदान सहयोग समेत उपलब्ध गरायो। सहमतिमा संस्कृति सम्पदा तथा पर्यटन मन्त्रालय, पुनर्निर्माण प्राधिकरण र पुरातत्व विभागको राय परामर्शमा र काठमाडौँ महानगरपालिकाको रणनीतिक नेतृत्वमा रही सरकारी तथा नागरिक संघ संस्थाको सहयोग र सहभागितामा काष्ठमण्डपको पुनर्निर्माण गरिने कुरा उल्लेख छ। महानगरले समितिसँग सहकार्य गरी पुनर्निर्माणलाई अघि बढाउने भएको हुँदा आर्थिक अनुदान र अन्य व्यवस्थापकीय कार्यमा निरन्तर सहयोग गर्नुपर्ने महानगरको दायित्व रहेको छ भने अन्य क्षेत्रबाट आर्थिक स्रोत जुटाउने जिम्मेवारी समितिमा रहेको छ। समितिले अनुदान सहयोगबाट प्राप्त भएको वित्तीय विवरण र खर्चका शीर्षकगत विवरणहरू सार्वजनिक गर्नुपर्ने, पुनर्निर्माण कार्यमा जनसहभागिता जुटाउनु पर्नेछ। पुनर्निर्माण कार्यलाई प्रभावकारी बनाउन समितिले महानगरलाई कार्य प्रगति प्रतिवेदन बुझाउनु पर्नेछ। साथै नागरिक र सरकारवालाका बीचमा कम्तीमा 3-3 महिनामा सार्वजनिक सुनवाई कार्यक्रम गर्नुपर्नेछ। काष्ठमण्डप पुनर्निर्माण काठमाडौँ महानगरपालिकाको महत्वपूर्ण जिम्मेवारी भएको हुँदा महानगरकै नेतृत्वमा गठित निर्देशक समितिसँग नियमित छलफल र अन्तर्क्रिया गरी प्राप्त राय सुझावका आधारमा काम गर्न गराउन समितिलाई निर्देश गरिएको छ। पुनर्निर्माणलाई व्यवस्थित रूपमा गर्न विभिन्न विषयगत उपसमिति तथा सचिवालय गठन गरी कार्य गराउने अधिकार समितिलाई दिएको छ। यसरी गठन भएका उपसमिति र सचिवालयमा आवश्यकताका आधारमा विषय विज्ञ कर्मचारीहरू नियुक्त गर्न वा समिति उपसमितिका सदस्यहरूमध्येबाट पूर्णकालीन रूपमा सेवा लिने गरी विशेषज्ञ तोक्दा लाग्ने खर्च समितिले बेहोर्नुपर्नेछ। पुनर्निर्माण कार्यको नियमित अनुगमन, सुपरिवेक्षण गर्ने र निर्माणको क्रममा तत्काल सुधार गर्नुपर्ने काम गर्न गराउन महानगरका प्रमुख अध्यक्ष र उपप्रमुख, सरकार राख्ने वडा अध्यक्ष सहितको निर्देशक समितिको व्यवस्था गरिएको छ। भूकम्पका कारण क्षतिग्रस्त ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पर्यटकीय सम्पदा काष्ठमण्डपको पुनर्निर्माण कसले गर्ने र कसरी गर्ने विषयमा सहमति जुट्न नसक्दा यसको पुनर्निर्माण पछि परिरह्यो। महानगरको वडा नम्बर 20 मा रहेको सिंगो काठमाडौँ सहरको पहिचान यो स्मारक पुनर्निर्माणका लागि सरकार र नागरिक स्तरबीच सहमति जुटाउन झण्डै 3 वर्ष लाग्यो। गत जेठ 24 गते महानगर र काष्ठमण्डप पुनर्निर्माण समिति बीच भएको सहमतिले भने यसको पुनर्निर्माण अघि बढेको छ। महानगरभित्रका सम्पदा संरक्षण महानगरको दायित्व भएकोले काष्ठमण्डपको पुनर्निर्माण स्थानीयलाई सहभागी गराई महानगरको नेतृत्वमा गरिनुपर्ने महानगरको भनाइ थियो।
यसमा विवाद गर्नुपर्ने कहीँ देखिँदैन। न पुरातत्वले बनाउँछ भने पुरातत्वले बनाउन पाइँदैन भन्ने भन्न पाइन्छ, न पुनर्निर्माण प्राधिकरणले तपाईँले बनाउन पाइँदैन भन्ने। त्यसलाई सहयोग गर्ने जिम्मेवारी तपाईँहरूको सम्बन्धित निकायको सहयोग गर्ने जिम्मेवारी, पुनर्निर्माण प्राधिकरणको त्यही जिम्मेवारी हो, प्राधिकरण त्यही जिम्मेवारी। त्यो जिम्मेवारीबाट यो दुवै निकाय पन्छ्न पाइँदैन। के के प्राविधिक रूपमा सहयोग चाहिन्छ तपाईँले गर्ने, आर्थिक पक्षको जिम्मेवारी हामी लिन्छौँ भनिसकेका छौँ।
काष्ठमण्डपको उत्खनन तथा अध्ययनका क्रममा केही समय बढी लागेको थियो। त्यसैले सरकारी पक्षले पुनर्निर्माणलाई पछि धकेल्न चाहँदैनथ्यो। महानगरको नेतृत्वमा स्थानीयलाई सहभागी गराई निर्माण गरिने प्रस्ताव राखे पनि स्थानीयले यसप्रति असहमति जनाउँदै आएका थिए। स्थानीय तथा सरकारवाला पक्षहरूले भने काष्ठमण्डपको पुनर्निर्माण अमानत प्रक्रियामा गर्नुपर्ने र यसको जिम्मेवारी स्थानीय तथा अभियन्तालाई दिनुपर्ने बताउँदै आएका थिए।
काष्ठमण्डपलाई हामी जनताबाट नै बनाउँछौँ, जनताकै सामर्थ्यले बनाउँछौँ भन्दाखेरि नगरपालिकासँग पनि हामीले पैसा मागेका छैनौँ, दिन सक्नेछौँ भनेर बाध्यात्मक गरेका छैनौँ। बाध्यात्मक भएको भए हामी सायद चाहिँ अप्ठ्यारो पर्थ्यौँ। त्यस कारणले हामीले जनताले काष्ठमण्डप बनाउँछु भन्दाखेरि त्योभन्दा अगाडिको सम्पदामा किन सबै मौथ्यो, किन काष्ठमण्डपमा आँखा लगायो? किनभने काष्ठमण्डपमा धेरै रियालिटी हेरेको मान्छेहरू छन्।
तपाईँको नेतृत्वको हामीलाई आपत्ति होइन, आपत्ति चाहिँ कार्यशैलीसँग हो, सरकारी कर्मचारीहरूको कार्यशैलीसँग हो। र त्यो कार्यशैलीले गर्दा काष्ठमण्डप भने झैँ गरेर बन्दैन। त्यो काष्ठमण्डप जसरी बन्नु पर्थ्यो त्यसरी बनोस् भन्ने मात्रै हाम्रो मूल चाहना हो भन्ने थियो।
त्यो अवस्थाको तान्त्रिक विधिबाट बनाउनु त अब मुस्किल होला, तन्त्रको युग भयो त्यो, अहिले यन्त्र युग छ होइन। तैपनि हाम्रो प्रयास के छ भने त्यहाँ पुरातात्विक जुन छ इतिहास त्यसलाई बिगार्न नदिउँ, सिमेन्ट भीमसिंह प्रयोग गर्न नदिउँ, सकेसम्म वुड कार्भिङ त्यस्तै किसिमको राखौँ होइन। बलियो बनाउने उसमा चाहिँ हाम्रो सुर्की, माटो, इँटा त्यसले बन्दाखेरि पनि ढङ्ग पुऱ्याएर बनाउन सकेको अवस्थामा कमजोर हुन्छ भने त्यो मोनास्ट्री चाहिँ होइन।
काष्ठमण्डपको पुनर्निर्माणका लागि अभियान 2073 नामक समिति गठन गरी अभियन्ताहरूले पुनर्निर्माणमा सकारात्मक दबाब दिँदै आएका थिए। स्थानीयहरू पुनर्निर्माणका लागि सक्षम छन्, साथै तिनीहरूलाई सहभागी गराइनुपर्छ भन्ने सन्देश दिन उनीहरूले विभिन्न धार्मिक गतिविधि समेत सञ्चालन गरेका थिए। यसैबीच गत वैशाख 18 गते प्रदेश नम्बर 3 काठमाडौँ क्षेत्र नम्बर 8 क का प्रदेश सभा सदस्य राजेश शाक्यको नेतृत्वमा गठित 55 सदस्यीय काष्ठमण्डप पुनर्निर्माण समितिले नगर कार्यपालिकामा पुनर्निर्माणका लागि प्रस्ताव पेश गरेको थियो। सोही प्रस्तावलाई आधार मानेर 2075 जेठ 24 गते महानगरले समितिको प्रस्ताव बमोजिम पुनर्निर्माण कार्य अघि बढाउने निर्णय गरेको हो। समितिमा तेजरत्न ताम्राकार उपाध्यक्ष, गौतम डंगोल सचिव, अशोक रत्न बज्राचार्य कोषाध्यक्ष सहित सरकारवाला व्यक्ति तथा स्थानीयहरू सदस्य रहनु भएको छ।
दर्शकबिन, लामो समयसम्म चर्चा र बहसमा रहेको भूकम्पले क्षतिग्रस्त बनाएको काष्ठमण्डप अब भने 3 वर्षभित्रै निर्माण हुने गरी सम्झौता पनि गरिएको अवस्था छ। अब हामी ढुक्क भएर बस्छौँ, काष्ठमण्डप बन्नेछ। दर्शकबिन, अब बेला भएको छ काठमाडौँमा छाडा चौपायाहरूले सडकलाई कसरी अस्तव्यस्त बनाइरहेका छन् अनि सरोकारवाला निकायहरू के भन्छन्। लागौँ सन्दर्भ सामग्रीतर्फ।
सडकमा सामान्यतया सवारी साधन र पैदल यात्रीको उपस्थिति रहनुपर्ने हो, तर राजधानी सहरको सडकमा भने फरक दृश्य देखिन्छ। घरपालुवा यी चौपाया गोठमा सुरक्षित पालिनुपर्ने हो, तर अवस्था त्यस्तो छैन। यी पशु बस्ती भएको क्षेत्रभन्दा पनि सहरी व्यस्तताको क्षेत्रमा बढी भेटिएका छन्, जहाँ उनीहरूको लागि न त कुनै चरन क्षेत्र छ, न त कुनै वासस्थान नै। महानगर वरपर गाईबस्तु पालनका लागि उपयुक्त क्षेत्र छैन। चक्रपथ क्षेत्रभित्र केही सीमित स्थानमा नियन्त्रित रूपमा गाईबस्तु पालिएको छ, तर सडकमा यी गाईबस्तु उपत्यकाका छिमेकी जिल्लाबाट आइपुग्छन्, त्यो पनि रात्रिकालीन समयमा।
बाहिरबाट रिङ रोड वरिपरिका बाहिर गाउँबाट बाहिरका सानातिना सहरहरूबाट भित्रिने क्रम हामीले देखेका छौँ। जति पनि रिङ रोडको आसपासमा जति पनि ड्युटी हाम्रो छ सबैलाई यस्तो प्रक्रिया कसैले गरेको देखियो भने त्यो व्यक्तिलाई समात्नुहोस् हामीले भनेका छौँ, तर दिउँसोको अवस्थामा आएको पाइएन।
सडकमा यसरी छाडा छोडिएका चौपायाले दिएका शास्ति पनि कम त्रासदीपूर्ण छैनन्। चौपायाका कारण सवारी चालक तथा पैदल यात्रु सबै नै सताइएका छन्।
बाटोमा चाहिँ अब गाई बस्तुहरू त्यस्तो राख्नु भएन है। अब यो सरकारहरूले पनि यस्तो व्यवस्था गरिदिनु पर्यो।
हटाउनु पर्ने हो कि अब गर्नुपर्ने निकायले नगरेको कमजोरी हो।
छाडा छोड्दाखेरि चाहिँ अब गाडी चलाउने होइन, बाइक चलाउने मान्छेहरूको मेन त बाइक चलाउने मान्छेहरूको चाहिँ ज्यान जान सक्छ होइन एक्सिडेन्टको कारणले गर्दा है। त्यही भएर अब गाई बस्तुलाई चाहिँ व्यवस्थित गरिदिनु पर्यो।
एक्सिडेन्ट हुन्छ, मान्छेहरू हिँड्नेहरूलाई, बच्चाहरू कोही स्कुल जानेहरूलाई चाहिँ तिनीहरूलाई पनि केही घटनाहरू घट्न सक्छ।
बच्चाहरूलाई लडाइदिन्छ, हिँड्ने मान्छेलाई अप्ठ्यारो पर्छ, गाडीहरू एक्सिडेन्ट हुन सक्छ। यो कुरो त नराम्रो हो नि त।
छाडा चौपायाका कारण सुरक्षा खतरासँगै पशु अधिकार हनन हुनुका साथै सहरी सौन्दर्यमा समेत ह्रास आइरहेको छ।
अब हाम्रो आइल्यान्ड नै बिगारिदिन्छ एउटा भयो, एउटा बिरुवा खाने, अब महँगा महँगा बिरुवा बाहिरबाट लिएर आएका बिरुवाहरू छन्, त्यो खाइदिने अर्को कुरा भयो। अर्को अब हेर्नुहोस्, बाटोभरि गोबर फालेर उनीहरूले गोब्र्याएको के अरे गोब्र्याएको चिजहरूले गर्दाखेरि सहर कुरूप भयो, त्यो आफ्नो ठाउँमा भयो र त्यसले गर्दा दुर्घटना बढ्यो र सर्वसाधारण हिँडिरहेको अवस्थामा सर्वसाधारणलाई पनि हिर्काएको पनि पाइयो यावत र सहरको शोभा नै बिग्रियो। गाडी मोटर हिँड्ने, मानिस हिँड्ने ठाउँमा गाईबस्तु हिँड्न थालेपछि स्वभावतः त्यो अब सहरको सौन्दर्यतामाथि नै आँच आएको त देखिन्छ नि।
सडकमा छाडा चौपायाका कारण सवारी दुर्घटना बढ्नुका साथै सवारी व्यवस्थापनमा पनि समस्या निम्तिएको छ। उपत्यका ट्राफिक प्रहरी महाशाखाको तथ्याङ्क अनुसार यो आर्थिक वर्षमा हालसम्म छाडा चौपायाका कारण उपत्यकामा 13वटा सवारी दुर्घटना भएको छ।
उपत्यकाभित्रका सडकहरूमा, भित्री र बाहिरी सडकहरूमा अहिले यत्रतत्र छरिएका चौपायाहरूले ट्राफिक व्यवस्थापनलाई असर गरिरहेको छ। चौपायाका कारणले सबै सवारी साधनलाई असहज हुन्छ नै, तर पनि ड्युटीमा खटिने ट्राफिकले यिनीहरूलाई व्यवस्थापन गर्दै आएको छ।
गोठमा सुरक्षित संरक्षण नपाएका यी चौपाया सडकमा आइपुग्दा पनि उत्तिकै समस्यामा छन्। महाशाखाकै तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75 को हालसम्म सवारी साधनको ठक्करबाट 6 चौपायाको मृत्यु र 7 चौपाया घाइते भएका छन्। गत वर्षहरूको तुलनामा सडकमा चौपाया आउने क्रम बढ्दो छ। यस्ता चौपायामा बढी बहर तथा गोरु हुन्छन्। दुधको प्रयोजनका स्वार्थले गाईलाई छाडा छोडिँदैन। उपत्यकामा खेत जोत्न गोरुको प्रयोग नगरिने हुनाले पनि गोरु तथा बहरलाई नपाली छाडा छोडिएको हो। सडकका छाडा चौपाया सुरक्षा संवेदनशीलता, पशु अधिकार, सहरी सौन्दर्य व्यवस्थापन लगायतका दृष्टिकोणले महत्त्वपूर्ण विषय हो। गोठमा सुस्ताउनु पर्ने वस्तु सडकमा सलबलाएपछि यसले समस्या त निम्त्याउने नै भयो। महानगरले छाडा चौपाया व्यवस्थापनका लागि साप्ताहिक रूपमा त्यस्ता चौपाया नियन्त्रणमा लिई लिलामी प्रक्रिया अघि बढाउँदै आएको काठमाडौँ महानगरपालिकाका नगर प्रहरी नायब परीक्षक विष्णुप्रसाद जोशी बताउनुहुन्छ।
तत्काल हामीले पाएको मौजुदा कानुन र क्षेत्राधिकारले अब के छ भने कान्जी हाउसमा गएर राख्ने, लिलाम गर्ने भन्ने व्यवस्था नै हो। हामीले कतिपय सङ्घ संस्थाहरूलाई कोही हुनुहुन्छ कि आउनुहोस्, तपाईँहरूको सङ्घ संस्थामा हामी यी छाडा चौपायाहरू उठाएर पुर्याइदिन्छौँसम्म भन्दै गर्दा हामीले सहयोग पाइरहेको अवस्था छैन। हामीले अहिले ल्याउने हो, कान्जी हाउसमा राख्ने हो। कान्जी हाउसको पनि व्यवस्थित नभएको कारणले गर्दाखेरि कार्यालय परिसरभित्र राखेर लिलाम गरेर लिलाममा जसले सबैभन्दा बढी सकार छ उसैलाई दिइरहेको अवस्था छ हाम्रो।
छाडा चौपाया व्यवस्थापनका लागि महानगर सक्रिय रहेको पनि दशकौं बितिसक्यो, तर समस्या न्यूनीकरण मात्र भइरहेको छ, निराकरण हुन सकेको छैन। महानगरको व्यवस्थापकीय सक्रियता र सडकमा चौपायाको सक्रियता सँगसँगै नै छ। कान्जी हाउस नहुनाले पनि छाडा चौपायाको प्रभावकारी व्यवस्थापन गर्न नसकिएको नगर प्रहरी नायब परीक्षक जोशीको भनाइ छ। यसै कारण पनि महानगरले आगामी आर्थिक वर्षबाट नयाँ ढङ्गसहित पशु व्यवस्थापनको कार्य अघि बढाउने योजना लिएको छ।
हामीले पटक पटक गरेको हो, यदि नगरेको भए त त्यसको रिजल्ट नगरेको देखिन्थ्यो होइन। अहिले केही दिन अगाडिदेखि अलि भेला भएको हामीले देख्दछौँ। त्यो के के कारणले देख्छौँ भने तत्काल हाम्रो अब कान्जी हाउस नभएको कारणले गर्दाखेरि हामीले विस्थापन गर्न उठाएर गन्तव्य स्थानसम्म राख्न सकेका छैनौँ, त्यो यथार्थ हो। तर हामीले यदि हालसम्म कारबाही नगरेको भए हाम्रो डाटा छ, हाम्रो डाटाले बोल्छ। यही आबोमा पनि हामीले 157वटा उठाइसक्यौँ। गत आबोमा हामीले 288वटा उठाएका थियौँ। कार्यक्रम हाम्रो जारी छ।
सडकसम्म पशु आइपुग्नुमा मुख्य कारक त पशुपालक नै रहेका हुन्छन्। सडकसम्म पशु आउन नदिन पशुधनी स्वयं जिम्मेवार रहनुपर्छ भने यस्ता सडकमा भेटिएका छाडा चौपायाको व्यवस्थापनका लागि जनसहभागितामूलक कार्यक्रम सञ्चालन गर्न सकिन्छ। छाडा चौपाया नियन्त्रणका लागि स्थानीय स्वायत्त शासन ऐन 2055मा छाडा चौपाया नियन्त्रण गरी लिलाम बिक्री गर्ने व्यवस्था छ। महानगरले पनि यसै व्यवस्थामा रहेर कारबाही अघि बढाएको हो। महानगरले चालु आर्थिक वर्षमा 157 र गत आर्थिक वर्ष 2073-74मा 288 छाडा चौपाया नियन्त्रणमा लिएको तथ्याङ्क छ। पशुपालन कर्म निरन्तर रहिरहन्छ। यसरी नै सडकमा चौपाया छाडा छोड्ने क्रम पनि रोकिँदैन। अब त समस्याको प्रभावकारी समाधान खोज्न ढिलो भएन र?
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले विकास निर्माण र भौतिक संरचनामा मात्रै होइन, सामाजिक विकासमा पनि उत्तिकै सक्रिय छ। अनि अनुशासनका लागि महत्त्वपूर्ण पाटो मानिएको खेलकुदको विकासका लागि पनि काठमाडौँ महानगरपालिका सक्रिय भएर लागिरहेको छ। काठमाडौँ महानगरपालिकाले खेलकुदको विकासका लागि के के प्रयास गरेको छ त? लागौँ प्रस्तुतितर्फ।
खेल स्वास्थ्यका लागि, खेलाडी राष्ट्रका लागि। खेलकुद जीवन हो र देशको पहिचान पनि। खेल मनोरञ्जनको साधन मात्र होइन, सौहार्दपूर्ण सम्बन्ध कायमको प्रमुख कडी हो। पर्यटन र आर्थिक पक्षलाई बलियो बनाउँदै समृद्ध राष्ट्र निर्माणका लागि अहम भूमिका खेल्ने एक खम्बा पनि हो खेल। खेलकुद जगतको चर्चा गर्नुपर्दा कहिल्यै विश्राम नलिने शब्दहरू हुन् माथि उच्चारण गरिएका शब्दहरू। अझै भनौं, खेलसँग सरोकार राख्ने अधिकांश मानिसले खेलकुद जगतको वर्णन गर्दा खर्चिने शब्द यिनै हुन्। खेलको विश्व इतिहास मानव विकास क्रमसँगै जोडिँदै आएको पाइन्छ। विश्व इतिहाससँगै खेल क्षेत्रमा नेपालले पनि आफ्नै इतिहास बोकेको छ। नेपालमा खेलिने मुख्य मुख्य खेलहरूको नामावलीमा फुटबल, भलिबल, क्रिकेट, कबड्डी, डन्डीबियो, दौड, पौडी, उसु, बुद्धिचाल अर्थात् चेस, टेबल टेनिस, ब्याडमिन्टन आदि पर्छन्। यी बाहेक अन्य खेलहरू पनि थुप्रै छन् नेपालमा खेलिने। तर क्रिकेट, फुटबल र भलिबल यी खेलका बारेमा चर्चा नसुन्ने, चासो नराख्ने वा भनौं यससँग पूर्ण अनभिज्ञ रहने मानिस सायदै कम पाइन्छन्। पछिल्ला वर्षहरूमा खेलाडीहरूले क्रिकेट, फुटबल, दौड लगायतका क्षेत्रमा आफूलाई अब्बल बनाउँदै विश्व जगतमा नेपाललाई चिनाउनुले पनि खेलकुदको क्षेत्रबाट नेपाललाई विश्वको बलियो राष्ट्रका रूपमा स्थापित गर्छौं भन्ने गतिलो आधार प्रस्तुत गर्दै आएका छन्। खेलाडीहरूको एकपछि अर्को सफलताले सरकारको नीति निर्माण तहमा बस्नुभएका अधिकारीहरूलाई समेत कडा चुनौती दिँदै आएको छ। खेलकुद क्षेत्रलाई कसरी व्यवस्थापन गर्ने, खेलाडीहरूलाई कसरी प्रोत्साहन गर्ने र विश्व जगतमा बलिया मानिने राष्ट्रहरूसँग टक्कर लिने वातावरण कसरी कायम गर्ने, यी प्रश्नहरू अहिले नीति निर्माण तहमा बस्नुभएका जो कोहीका सामु आउँछन्। तर यस्ता प्रश्नको प्रभावकारी सम्बोधन कतिको भइरहेको छ त? यो अर्को महत्त्वपूर्ण प्रश्न हो। यी सबै प्रश्नहरूको जवाफ खोज्न टाढा जानै पर्दैन।
बाहिरको आउट अफ भ्यालीबाट आएकोलाई चाहिँ अब पढ्न नि पर्यो, गेममा इन्ट्रेस्ट भएपछि आइन्छ होइन। त्यसले अब गेमले पढाइलाई पनि ह्याम्पर गर्छ होइन। अनि अब त्यसमा चाहिँ अलिक सरकारले अब भर्खर आउने प्लेयरहरूलाई अलिकति फेसिलिटी दिए चाहिँ राम्रो होइन।
ओभरअल हुन्छ नि, लाइक सबैजना टिम मात्रै एउटा अब हाम्रो नेसनमा लाइक धेरै टिम छ नि त, क्लबहरू या फिर यस्तो छ नि, त्यसमा लाइक विक टिमहरूलाई पनि अलिकति इन्करेजमेन्ट अनि उनीहरूलाई पनि अलिक स्कोप राख्ने भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
एक्स प्लेयरहरू हुन्छ, तिनीहरूलाई चाहिँ बढीभन्दा बढी स्पोर्ट टिचरमा प्राथमिकता दिनु पर्यो, जुनसुकै खेलको पनि।
त्यसो गर्यो भने चाहिँ हामीले अलिकति विकास गर्न सक्छौँ कि जस्तो लाग्छ है मलाई मेरो।
खेलाडीहरूका भनाइबाट नै प्रष्ट हुन्छ, नेपालले खेल क्षेत्रलाई बलियो बनाउन अझै धेरै सुधारका काम गर्नु आवश्यक छ। चाहे त्यो खेलाडीको भविष्य सुनिश्चित गर्ने कुरामा होस् या खेलका लागि भौतिक पूर्वाधार निर्माण गर्ने कुरा होस्। विभिन्न खेलका प्रशिक्षकहरूको धारणा पनि यही छ, खेल क्षेत्र ग्राउन्ड लेभलदेखि नै बलियो हुनु पर्यो।
रेडिकल चेन्जेसहरू ल्याउनुपर्छ, जस्तै हामीले ग्रासरुटदेखि डेभलप गर्नुपर्छ। एक्जाम्पल, स्कुल लेभलमा हामीले स्पोर्ट्स डेभलप गर्नुपर्छ। त्यो स्पोर्ट्स भनेको विभिन्न गेमहरू छन्, त्यसलाई एक ठाउँमा राखेर हामीले डेभलपका कुराहरू के के छन् त्यसलाई परिमार्जन गर्ने। अर्को चाहिँ रिटायर भएका जति पनि कोचेसहरू छन् उनीहरूको राय सल्लाह लिएर हामीले अगाडि बढेको खण्डमा भोलिको दिनमा अवश्य पनि खेलकुदको विकास हुने सम्भावना धेरै छ।
किनकि यहाँनिर प्लेटफर्महरू राम्रो प्लेटफर्म छैन, किनकि खेलहरूको लागि उचित व्यवस्थापन गरेको छैन र राज्यले सुविधा दिएको छैन। र मेन सुविधा पायो भने हाम्रो एक से एक खेलाडीहरू निस्किन्छ र आर्थिक समस्याको कारणले बिचबिचबाट छोडेर गएको छ। र जो धनीको बच्चाहरू उनीहरूलाई इन्ट्रेस्टै छैन, जबरजस्ती खेलाएको छ। जो गरिबको बच्चाहरू छ उनीहरू प्रतिभा छ तर उनीहरूले प्लेटफर्म पाएको छैन।
देशको चिनारी भनेकै खेलकुद हुन्छ, खेलकुदले चिनाइन्छ जुनै पनि देशलाई। त्यही भएर म चाहिँ के भन्न चाहन्छु सरकारलाई, जुनै पनि खेललाई पनि अगाडि बढ्नको लागि एउटा प्लेटफर्म दिनु पर्यो सरकारले।
कुनै पनि क्षेत्रको उचित व्यवस्थापन र विकासका लागि सतही भागदेखि नै सुधार गर्नु आवश्यक पर्छ। नेपाल अहिले संघीय शासन पद्धतिको अभ्यास गरिरहेको छ, जसअनुसार स्थानीय, प्रदेश र संघीय सरकारले आफ्ना आफ्ना कामहरू गरिरहेका छन्। तीन तहका सरकार रहेको नेपालमा खेलकुदको सतही भाग विकासका लागि काम गर्नुपर्ने मुख्य दायित्व स्थानीय सरकारलाई रहेको छ। के यो दायित्व स्थानीय सरकारले पूरा गर्दै आएको छ त? यसबारे बुझ्न संघीय देशको केन्द्रीय राजधानीमा रहेको काठमाडौँ महानगरपालिकालाई हेरौँ। मोफसल भन्दा काठमाडौँमा खेलकुदका गतिविधिहरू र चहल पहलहरू बढी हुने गर्छन्। यस्तै अन्य खेल मैदानहरूदेखि खेलका पूर्वाधारहरू सबै काठमाडौँ केन्द्रित छन्। खेलका धेरै गतिविधिहरू काठमाडौँ महानगर क्षेत्रभित्रै हुने गर्छन्, तर महानगर र सम्बद्ध अन्य निकाय बीच खेलकुदका विषयमा खासै समन्वय भएको पाइँदैन। त्यसो त कक्षा 12 सम्मको शिक्षा व्यवस्थापनको जिम्मा स्थानीय सरकारलाई नै छ। खेलाडी उत्पादनको प्रमुख स्थल विद्यालय नै हो। यसरी विद्यालय र खेलाडी एक अर्कामा अन्तर सम्बन्धित भइरहँदा विद्यालयलाई खेलकुदका क्षेत्रमा विशेष जोड दिने वातावरण सृजना गर्नु पनि स्थानीय सरकारकै दायित्व हो र त्यो दायित्व पूरा गरे खेल क्षेत्रको विकास तथा प्रवर्धनमा ठूलो योगदान पुग्ने देखिन्छ। यस विषयमा काठमाडौँ महानगरपालिकाका अधिकारीको भनाई यस्तो छ।
खेल मैदानहरूलाई घाँसे खेल मैदानहरू, फुटबल, क्रिकेट खेल्नेको लागि उपयुक्त ठाउँहरू, ओपन स्पेसहरू, सार्वजनिक र प्रति जग्गाको हामीले रेखाङ्कन गरिरहेका छौँ, पहिचान गरिरहेका छौँ। त्यहाँ कुनै किसिमका अन्य कुराहरू बनाउनुको लागि होइन, ग्रिनरी बनाउनुको लागि र खेल मैदानहरू बनाउनुको लागि हामीहरूले ती जग्गाहरूको पहिचान गर्नलाई काठमाडौँ महानगरपालिकाले गएको दुई बैठक अगाडि नै सार्वजनिक र प्रति जग्गाहरूलाई पहिचान गर्ने भनेर हामी सबै वडालाई लेखेका छौँ।
स्थानीय स्तरमा खेलको विकास गर्नु स्थानीय सरकारको दायित्व त हो नै, तर खेल विकास सम्बन्धी काम गर्ने निकायले समन्वयका लागि पहल चाल्नु पनि उनीहरूको दायित्व हो। यो विषयमा केही चुकेको देखिन्छ सम्बन्धित निकाय। अहिलेसम्म कुनै पनि स्थानीय सरकारसँग खेलका विषयमा गम्भीर छलफल नहुनुले यस कुराको पुष्टि गर्छ।
राष्ट्रिय खेलकुद परिषद महानगरपालिकासँग सहकार्य गर्न तयार छ, महानगरपालिकालाई सहयोग गर्न तयार छ र महानगरपालिकासँग सहयोग लिन पनि आतुर छ। त्यसले गर्दाखेरि महानगरपालिका र राष्ट्रिय खेलकुद परिषदको बिचमा एउटा विश्वास, एउटा चाहिँ के अरे एउटा समझदारी र एउटा सहकार्यको अवसर मिल्यो भने यो महानगरलाई सुन्दर, अनुशासित र एउटा स्वस्थ र सभ्य विशाल महानगर बनाउनका निम्ति एउटा ठुलो योगदान हुनसक्छ र हामी महानगरपालिकासँग मिलेर यो महानगरपालिकालाई सुन्दर, सभ्य, अनुशासित र विशाल महानगरको रूपमा परिणत गर्ने निम्ति हामी तयार छौँ।
खेल क्षेत्रको विकासका लागि सम्बद्ध निकायबीच समन्वयात्मक अभ्यासको अभावको परिणाम हो स्थानीय सरकारले खेलकुदको क्षेत्रलाई अन्य क्षेत्रका तुलनामा कम प्राथमिकतामा राख्नु। नेपालको शासन व्यवस्थामा आएको परिवर्तनसँगै विगतको अभ्यास भन्दा फरक शैलीमा काम गर्नुपर्ने आवश्यकता खेल विकासका क्षेत्रमा लागेका निकायका सामु रहेको छ। यो आवश्यकतालाई पूर्ण गर्दै स्थानीय स्तरमा खेलमय वातावरण सिर्जना गराउन राष्ट्रिय खेलकुद परिषदको योजना के छ त?
हामी केही खेलहरूलाई अहिले वर्गीकरण गरेर हैन, हामी त्यो खेलका पूर्वाधार युद्धस्तर गतिमा बनाउने अभियानमा लागेका छौँ। काठमाडौँ मात्रै होइन, विगतमा जसरी काठमाडौँ मात्रै केन्द्र भयो र अरू ठाउँ जुन ओझेलमा पर्यो, अब काठमाडौँ मात्रै होइन, हामी सातै प्रदेशमा विभिन्न जिल्लामा विभिन्न नगरहरूमा हामीले खेलकुदका पूर्वाधार बनाउँदैछौँ। र अब हामी चाहिँ के भने एउटा स्पष्ट योजनाका साथ अब खेलाडीहरूलाई एउटा स्वाभिमानको जिन्दगी जिउन सक्ने, खेलाडी भएरै बाँच्न सक्ने आधार तयार गर्दै विशाल पङ्क्तिलाई, युवाहरूलाई, बालबालिकालाई खेलकुदमा आबद्ध गर्दै हामी एउटा उचाइमा प्राप्त गर्छौँ। हामीसँग स्पष्ट दृष्टिकोण पनि छ, योजना पनि छ, हामीसँग लक्ष्य पनि छ।
स्थानीय सरकार र खेलकुद क्षेत्रको विषय एउटा पक्ष हो खेल जगतको विकास र व्यवस्थापनका लागि। अर्को पक्ष खेल जगतमा व्याप्त झेलहरू पनि उत्तिकै छन्। कहिले म्याच फिक्सिङका घटना त कहिले प्रशासनिक क्षेत्रमा देखिएको कोलाहलले खेल क्षेत्रमा विश्व जगतले लगाएको प्रतिबन्धका घटना पनि छँदैछन् नेपालमा। अवसर र चुनौतीको बीचमा यात्रा गर्दै गरेको नेपाली खेल जगतलाई माथि ल्याउन अबका कदम के होलान् त? यस विषयमा गहन विश्लेषण तथा सूक्ष्म अध्ययन गर्दै उपयुक्त शैली अपनाउनु खेलकुद क्षेत्रको विकास र व्यवस्थापनका लागि आजको आवश्यकता देखिन्छ।
दर्शकवृन्द, यिनै विविध प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छु। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।